ल आउनुहोस् यता तपाईँ, ल यता आउनु, आउनु आउनु, यता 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 हामीतिर आउनु।
हात निकाल भाइ, गोजीबाट हात निकाल्नु ल जानु।
यो नयाँ अर्को एउटा सवारी तरकारी भित्रिएको छ। यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ एकजना चालकलाई चाहिँ कारबाही भएको छ, उहाँले चाहिँ मापसे गरेर चाहिँ सवारी साधन चलाएको भनेर। हामी कोत्रे नाकामा छौँ। पोखराभित्र नै हरेक सवारी साधनलाई यति बेला कोत्रे नाकामा आज मात्र होइन दिनहुँ यसरी नै यहाँ खटिएका सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, सुरक्षाकर्मीहरूले चेक जाँच गर्नुहुन्छ र कास्की भित्रन योग्य सवारी साधनलाई चाहिँ कास्की भित्र्याउनुहुन्छ। प्राय गरेर हामीले देखेका यी सवारी साधनहरूमध्ये सबै मालवाहक सवारी साधन र कास्कीमा चाहिँ खाद्यान्न र अन्य निर्माणका सामग्रीहरू बोकेका सवारी साधनहरू कास्की भित्री रहेको यति बेलासम्म हामीले देख्न पाउँछौँ। हेरौँ अझै एकैछिन कति कुन समयमा कस्ता सवारी साधनहरू यो कास्की भित्रँदैछन् भनेर। बेलुकामा कास्की नाका खुकुलो हो त भन्ने धेरैका लागि प्रश्न बनेको थियो। धेरै सवारी साधनहरू धेरै मात्रामा भारतीय नागरिकहरू कास्की भित्रिन्छन् भन्ने धेरैलाई लागिरहेको थियो, तर हामी यहाँ आउँदाखेरि भने त्यो पाइएन। कास्की भित्रने हरेक सवारी साधनहरू, सबै सवारी साधनहरू चेक जाँच गरेर मात्र कास्की भित्रन्छन्। यहाँनिर चाहिँ ज्वरो नापिन्छ र यहाँनिर चाहिँ टर्निङ पनि छ। दर्शक महानुभावहरू, हामी तपाईँलाई एकैछिनमा त्यो दृश्य पनि देखाउँछौँ। नत्र प्राय गरेर सबै सवारी साधनहरू, हामीले देखिरहेका सवारी साधनहरू प्राय सबै मालवाहक सवारी साधन र कास्कीमा चाहिँ खाद्यान्न र निर्माण सामग्रीहरू उपलब्ध गराउनका लागि भित्रिएका सवारी साधन हुन् भन्दा फरक पर्दैन।
बिमार धेरै भएन नि त मुटुको। मुटु रोग कसलाई? को हो बिमारी? कुन हस्पिटल जाने?
सबै सवारी साधनहरू पास बोकेर कास्की भित्र छिरिरहेको हामीले देख्छौँ। यहाँनिर चाहिँ डिजिटल माध्यमबाट नाम इन्ट्री हुन्छ, चेक जाँच गरिँदैछ, हामीले यहाँ देख्न सक्छौँ। नेपाल प्रहरी र आर्मीको टोलीले यो नाकालाई चाहिँ विशेष गरेर हेरिरहेको हामीले देख्न सक्छौँ। यहाँनिर चाहिँ डिस होमको छाताहरू भित्रिँदै रहेछ यहाँ सबै।
कहाँबाट ल्याउनु भयो यो? काठमाडौँ ल्याउनु भयो। कति पिस छ अरे? 420। लाने कहाँ हो? पोखरा लाने हो। तपाईँ पास लिएर आउनु भएको छ नि?
र यसरी सोधपुछ र चेक जाँच गरिसके पछाडि यी सवारी साधन र कास्की नाका भित्रिँदा देख्न सक्नुहुन्छ तपाईँले धेरै सुरक्षाकर्मीहरू हाम्रा सुरक्षाका लागि यहाँनिर चाहिँ खटिरहनु भएको छ। दिनहुँ उहाँहरू चाहिँ यसरी नै यही कामका लागि यहाँनिर खटिरहनु भएको छ। र कास्कीभित्र नै हरेक सवारी साधनहरूको यसरी चेक जाँच हुन्छ। के चाहिँ सामान लिएर कास्की भित्रिँदैछ त सवारी साधन भनेर हरेक सवारी साधनलाई विशेष गरेर सुरक्षाकर्मीहरूको यहाँ टिम छ।
कहाँबाट ल्याउनु भएको बिल? वीरगन्जबाट ल्याउनु भएको?
यो टिमले नै सबै चेकअप गर्ने, उहाँहरूले चेक जाँच गर्ने गर्नुहुन्छ।
नेपालको कि इन्डियाको?
यहाँबाट यो सवारीको पनि यो नारायणीबाट सायद कहाँबाट भित्रिएको हो, ना 3 ख भनेर यसको नम्बर प्लेट छ।
पास छ सबैको होइन? औषधिको लाइसेन्स पास छैन
यो सवारी साधनलाई पनि बोर्डरमा खटिरहेका सुरक्षाकर्मी दाजुभाइहरूले चाहिँ चेक जाँच गरिरहनु भएको छ।
माथिसँगै खस्दैन, ल्याएर हालेको कार्टुनमा।
बोर्डरमा भएको त होइन, यतैबाट हो, नेपालीहरू चाहिँ
यो औषधिको गाडी रहेछ। सबै सामग्रीहरू देखाइसकेपछि उहाँले फेरि पुनः यसलाई। र दर्शक महानुभावहरू, यहाँनिर एउटा वेटिङ रुम पनि छ। यहाँनिर चाहिँ अन्य जिल्लाहरूबाट पोखरा कास्कीका लागि पास लिएर आएका तर उहाँहरूलाई चाहिँ अनुमति नदिएको भनेर यहाँनिर चाहिँ राखिएको छ। यहाँनिर केही महानुभावहरू पनि हुनुहुन्छ, उहाँहरू कहाँबाट आउनुभएको र बच्चा पनि हुनुहुँदो रहेछ।
उहाँहरूको गाडी आउँदैछ है, महानगरको गाडी आउँदैछ।
उहाँहरूको गाडी आउँदैछ। ए, उहाँहरूलाई चाहिँ क्वारेन्टाइन राख्ने?
हजुर, क्वारेन्टाइन राख्ने।
ए
अब गाडी उहाँबाट हिँडिसकेको छ, अब 10-15 मिनटमा आउँछ होला।
ए उहाँहरू चाहिँ कुन जिल्लाबाट आउनुभयो?
उहाँहरू चाहिँ
ए, भारतबाट आउनुभयो।
भारतबाट आउनुभएको, हाम्रो पोखरा महानगरपालिका वार्ड नम्बर 33 को हुनुहुने हो।
ए
उहाँहरूको 33मा चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गर्दै हुनुहुन्छ।
हजुर।
त्यति बेलासम्मलाई चाहिँ उहाँहरूको वेटिङलाई चाहिँ यहाँ राखेको
ए, कति घन्टा जति उहाँहरू बस्नुभयो यहाँ?
भयो होला, लगभग आधी घन्टा जति भयो।
उहाँहरू एउटा परिवारको
एउटै परिवार।
चारजना।
हजुर,
तपाईँ भारत कुन ठाउँबाट आउनुभयो?
कुनादेखि आएको?
हजुर?
कुनादेखि आएको?
ए, त्यो समातेर बोल्नुहोस् त, ल देखाउनु त।
ल फोन गर्नु, त्यहीँ बस्नु।
कहिले हिँड्नुभयो?
31 के 30 तारिक।
31 तारिकको। के भएर आउनुभयो त यो लकडाउनको बेलामा?
त्यस्तै काम छुटेर कम्पनी बन्द भयो,
कम्पनी बन्द भयो?
यहाँसम्म आउँदा केही गाह्रो भयो कि भएन?
गाह्रो धेरै कष्ट गर्नु पऱ्यो।
धेरै कष्ट गर्नु पर्यो। केमा आउनुभयो यहाँसम्म?
बसमा आएको, बसमा।
केमा? बसमा? बसका बोर्डरबाट यहाँसम्म बसमा आउनुभयो? हो
यहाँ उहाँ कुनादेखि बोर्डरसम्म पनि बसमै सफर।
हो। ए, यता खाना सबै व्यवस्था थियो बाटोमा?
इन्डियामा त थियो सबै, नेपालमा थिएन,
इन्डियामा थियो, नेपालमा थिएन?
पानीसम्म मिलेन।
पानी नि मिलेन। ए, बिहान हिँड्नु भएको बोर्डरबाट? ए।
अहिले चाहिँ तपाईँहरू क्वारेन्टाइनमा जाँदै हुनुहुन्छ है, पोखरा महानगरपालिकाले राखेको। त्यहाँनिर चाहिँ खुसी हुनुहुन्छ? उता क्वारेन्टाइनमा बस्नुभयो कि भएन?
नातिन होला होइन तपाईँहरूलाई त।
त क्वारेन्टाइनमा बसेन, तर मेडिकलको सर्टिफिकेटहरू बनाएर
ए, सबै मेडिकलको सर्टिफिकेट बनाएर आउनुभयो। हस्, तपाईँहरू चाहिँ क्वारेन्टाइनमा जाँदै हुनुहुन्छ, सङ्क्रमण छ कि छैन त्यो थाहा छैन अहिले। अब केही दिनमा तपाईँहरूलाई त्यो तपाईँ केही लक्षण देखियो भने चाहिँ तपाईँहरूको स्वाब सङ्कलन गरिन्छ र अनि त्यस पछाडि तपाईँहरूलाई केही दिन पछाडि घर जान दिइन्छ। त्यो भनेको 10-15 दिन पछाडि है।
त्यसलाई सम्झाउनु।
सर नमस्कार।
नमस्कार, धन्यवाद।
दिनहुँ यसरी नै हो यहाँनिर चाहिँ सवारी साधनहरू चेक
होइन, हामी यसरी यो चाहिँ नि कास्की जिल्ला प्रवेश गर्ने मुख्य प्रवेशद्वार भएको हुनाले हामीले यहाँ चाहिँ नि
यस्तै किसिमले हाम्रो अहिले संयुक्त ऊ छ अहिले एपिएफको र हाम्रो संयुक्त चाहिँ हुनाले हामीले सबै गाडीहरूलाई यसरी नै चेक जाँच गर्छौँ र हामीले ऱ्यान्डमली सबै धेरै ऱ्यान्डमली सबैलाई त सम्भव हुँदैन, ऱ्यान्डमली हामीले शङ्का लागेका गाडीहरूलाई खोलेर के सामान छ कि अवैध कुराहरू केही पनि छैन त्यो पनि हेर्छौँ। र अर्को कुरा अहिले विशेषतः अब भारतबाट आउने यात्रुहरूको चाहिँ नि मानिसहरूको विभिन्न कुन ठाउँमा जाने हो, यो एउटा अरू जिल्लामा जाने लाइफलाइन पनि भएको हुनाले बागलुङ, पर्वत, म्याग्दी लगायत स्याङ्जासम्मको चाहिँ नि मानिसहरू आउने हुनाले अनि यहाँसम्म चाहिँ आउने, यहाँ आएपछि अनि अर्को गाडीमा पिकअप गरेर यहाँबाट लाने व्यवस्था हुन्छ। र हामीले एउटा होल्डिङ सेन्टर पनि एउटा खडा गरेका छौँ, जो उहाँहरू आउनुहुन्छ उहाँलाई बस्नको लागि चाहिँ बेग्लै अलिक तल हाम्रो चाहिँ होल्डिङ सेन्टर छ, उहाँहरू बस्नुहुन्छ। र हामीले सम्बन्धित महानगरपालिका र सम्बन्धित अन्य पालिकाहरूलाई चाहिँ समन्वय गरेर उहाँको वडाध्यक्षहरूलाई समन्वय गरेर त्यसको उहाँलाई क्वारेन्टाइनमा राख्ने अथवा होम क्वारेन्टाइन राख्ने उहाँले व्यवस्थापन गर्नुहुन्छ, उहाँसँग कोअर्डिनेसन गरेर अनि गाडीहरू उहाँबाट आएपछि त्यहाँबाट चाहिँ कतिपय अवस्थामा एम्बुलेन्सहरू आएपछि अनि यहाँबाट हामीले उहाँसम्म ट्रान्सपोर्ट गर्ने व्यवस्था हामीले मिलाएका छौँ।
जस्तो अर्जुन सर, प्रायः सुन्नमा के आउँछ भनेदेखि कास्कीवासीहरू किन डराएका छन् भने पोखरा चाहिँ राति राति चाहिँ धेरै सवारी साधन भित्री इन्डियाबाट भारतबाट गाडीका गाडी सवारी साधनमा चाहिँ भारतबाट नेपालीहरू आइरहेका छन् रे भन्ने एउटा खालको अफवाह वा हामीले सुन्नमा पायौँ। तर यहाँ आउँदाखेरि बोर्डरमा एकदमै टाइट छ, यहाँबाट छिर्नलाई धेरै उपायहरू अपनाउनु पर्ने भएछ। यसको बारेमा पनि के भनिदिनुहोस् न। अहिले चाहिँ जनताहरू एकदमै त्रासित छन्, भारतबाट विभिन्न ठाउँमा है मानिसहरू आइरहेका छन् भन्ने एउटा एक किसिमको हल्ला आइरहेको छ। तर यहाँ आउँदाखेरि बोर्डरमा चाहिँ यति धेरै कडाइका साथ छिर्नलाई यति धेरै कडाइ गरिएको छ कि हाम्रो सुरक्षाकर्मी साथीहरूले त्यसको विषयमा बोलिदिनु न थोरै।
धन्यवाद। हामीले अहिले विशेषतः यो नाकामा हामी जुन यो हामी यहाँ खटिएका छौँ, यहाँ विशेष गरेर अब सर्कल कमान्डमा हाम्रो अहिले चाहिँ नि असै साहब, सही साहब र म पनि, हामी पनि यहाँ डाँडा नाकबाट फ्रिक्वेन्टली यसलाई चाहिँ हामीले मोनिटरिङ गरिरहेका हुन्छौँ। र यहाँबाट चाहिँ नि जति पनि यात्रुहरू आउनुहुन्छ र ट्रकमा आउने पनि हामीले दुईजनाभन्दा तिनजना कुनै ट्रकमा कोही आएको छ भने उहाँहरूलाई चाहिँ त्यो फर्किने निश्चित हुनको लागि हामीले उहाँको लाइसेन्सहरू यहाँ राखिदिन्छौँ। उहाँहरू लिएर कुनै लेबरको लागि लिएर जानुहुन्छ भने तिनजनासम्म छ भने हामी दुईजना त भएर दिइदिँदैनौँ। कुनै कुनै हकमा आफै झार्नुपर्ने अवस्था छ भने तिनजना चाहिँ त्यस्तो छ भने उहाँहरू तिनजना फर्किनुपर्छ भन्ने चाहिँ नि उसको सुनिश्चितको लागि उहाँको हामीले यहीँ राख्छौँ डकुमेन्ट कागजात। र फर्किएपछि उहाँले तिनजना मान्छे यहाँ सँगै प्रड्युस गरेपछि उपस्थित गराएपछि बल्ल उहाँले त्यो कागजात लिएर उहाँ फिर्ता हुनुहुन्छ। र अन्यको हकमा अन्य सवारी साधन जस्तो बस लगायत अन्य प्राइभेट सवारी साधनमा आउनुहुन्छ, उहाँहरूको हकमा पनि यहाँ हामीले चाहिँ रोकेर होल्ड गरेर उहाँहरूको विवरण यहाँ राखेर अनि सम्बन्धित वडाध्यक्षहरूलाई चाहिँ नि जानकारी गराएर अनि उहाँबाट कहाँ राख्ने हुन्छ, उहाँको क्वारेन्टाइन व्यवस्था कहाँ छ, त्यसपछि मात्रै हामीले यहाँबाट चाहिँ नि पास गर्ने व्यवस्था हुन्छ। यसले गर्दा पनि हामीले अहिलेसम्मको हामीले धेरै नै अलिकति चाहिँ यहाँ चेकिङमा अलिकति कडाई गरेर त्यस्तो मान्छेहरू आएको मान्छे बाहिरबाट आएको हरू हुनुहुन्छ जति पनि हुनुहुन्छ, स्पेसल्ली त त्यो अलिकति इन्डियाबाट र प्रभावित क्षेत्रबाट आउने चाहिँ नि यात्रुहरूलाई उहाँलाई यहाँ राखेर उहाँहरूसँग सोधपुछ गरेर कहाँबाट आउनुभयो, कसरी आउनुभयो भनेर भनेपछि र उहाँहरूको चाहिँ सम्बन्धित वडाध्यक्षहरूलाई जानकारी गराएर मात्रै हामीले यहाँबाट उहाँहरूलाई इन्ट्री दिन्छौँ, नत्र भने हामीले यहाँ इन्ट्री दिँदैनौँ, यहीँ रोक्छौँ र उहाँहरू त्यसरी आफू खुसी जान चाहिँ यहाँबाट पाइँदैन।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूले यहाँनिर चाहिँ यति धेरै रात दिन नभनिकन जनताको सुरक्षाका लागि खटिदिनु भएको छ।
हस्।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
थोरै थोरै ब्यागमा जानु, थोरै ब्यागमा जानु काट्नु है। पछाडि उल्टो काटेर जानु, थोरै ब्यागमा काट्नु, उल्टो काटेर जानु, उल्टो जाने, उल्टो काट्नु न काट्नु काट्नु पुरै काट्नु, उल्टो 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 अर्कोतिर हो त्यता हो त्यता काट्यो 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 हो पुरै काट्यो।
ल यो बाइकहरू हटाइदिएर।
त्यो पछाडि हेर भाइ, ल हो त्यसरी काटेर जानु त सिधा भयो। जानु पुरै काटेर जानु, साइड काट्नु न अगाडि चाहिँ।
जान्न जानु, थोरै जानु त बिस्तारै, नडराइकन बिस्तारै जानु त।
नटाइकन।
1 किलोमिटर के अरे 1 मिटर जति।
हजुर।
तपाईँ थोरै ब्यागमा जानु होइन, ब्यागमा गएर यो हो यो देख्नुभयो नि खाल्टो, त्यो हाम्रो हो, त्यहाँ लगेर गाडी राख्नुहोस् अनि कुरा गरौँ है। ब्यागमा जानु त स्टार्ट गरेर।
यहाँ त्यो सेनिटाइजर गर्ने ठाउँ हो कि? यहाँ तपाईँको गाडी सेनिटाइजर हुन्छ, त्यहाँ हाल्नु त। ल त्यता आउनु, ब्याग गर्नु, ल आउनु, ल ब्याग गर्नु, अलिकति ब्याग गर्नु, थोरै ब्याग गर्नु, ल
होइन कि ठिक छ, काटेको फेरि नकाटु
यहाँबाट पर्छ होला कि गुरु?
भयो भयो
पहिला लाइट काट्नु, पहिला लाइट काट्नु, पहिला लाइट,
उता हेर्दै हेरेन उतापट्टि मोटरसाइकल हो छ थाहै छैन।
लाइट छैन अरू कहाँ लाइट
लाइटमा त्यो निलो हालेर पुरै केही नदेखिने
बायाँ काट्नु, अलिकति बायाँ काट्नु, थोरै हल्लाएर, थोरै हल्लाएर चलाउनु, थोरै हल्लाएर गाडी हल्लाएर चलाऊ।
निलो स्टिकर हालेर।
हो ल हल्लाऊ। अगाडि त्यहाँ सेनिटाइजर गर्न जाने कि त्यहाँ उता पाइपमा हेर त हुँदैन है, त्यहाँ सेनिटाइजर गर्नु हुँदैन होइन। अलिक काट,
र अर्का चालकले चाहिँ यो गाडीलाई साइड लगाउनु पर्छ। दर्शक महानुभावहरू, रातिको समयमा प्राय गरेर यसरी ठुल्ठुलो हेभी लोडका गाडीहरू त्यो पनि मापसे गरेर हिँड्नु कतिको उचित हुन्छ हेर्नुहोस् त। यो ड्राइभर उहाँ चाहिँ अहिले नसाको छैन, मजाले झ्याप भएर चाहिँ यहाँ आउँदै हुनुहुन्छ। त्यो पनि ट्रकभन्दा ठुलो सवारी यो के भन्छ लोड लिएर।
अलिक प्रेस अझै
कसरी गाडी छ उता?
हुन्छ होला। पछाडि गाडी हेर्नु है, पछाडि।
यस्तो ठुलो
हर पलको सहयात्री मेरो साथी टिभी।